यो बजेट एकदमै सामान्य हिसाबले भन्ने हो भने दफावार हिसाबले नजाँदा पनि यो बजेट परामर्श गरेर सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रहेको छ, यसको निर्माण प्रक्रियामै कमी रह्यो, जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटिहरू। हामीले समाजवाद निर्माणको बाटो लिएका छौँ, त्यसका लागि समाजवाद निर्माणका आधारहरू तयार गर्ने समाजवाद उन्मुख बजेट नीति, कार्यक्रम, योजनाहरू, ती कुराहरू बजेटले स्पष्ट ढङ्गले समाउनु पर्थ्यो, अलिक अन्यलग्रस्त देखिन्छ। पछि साथीहरूले यस सम्बन्धमा अलिक छलफल गर्नु नै हुनेछ। यस बजेटलाई हामी समर्थन गर्छौँ र पारित गर्छौँ। यसको अर्थ बजेटमा रहेको कुनै कमी पनि औँल्याउनै हुँदैन भन्ने कुरा होइन। बजेटमा रहेको कमी मान्यजीहरूले आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा हिजोको अवस्था र आजकोमा के कमी कमजोरी छ, के हो इम्प्रुभ हुनुपर्थ्यो भएन, वा के अझ घटोत्तरी भयो, यस्ता कुराहरूमा स्वाभाविक रूपमा छलफलमा प्रश्न उठाउन सक्नुहुन्छ कि आफ्नो क्षेत्रमा भइरहेको बजेटमा कटौती भएको छ भने, आयोजनामा कटौती भएको छ भने, बजेटको सम्पूर्ण आकार नघटेको स्थितिमा आयोजनाका लागि छुट्याइएको रकम अझ घट्यो भने त्यसको औचित्य के हो त? कुनै नयाँ आयोजनाका लागि विशेषै काम हामी गर्दैछौँ कि नयाँ आयोजना, ठुलो आयोजना, राष्ट्रका लागि अत्यन्त महत्त्वको, रणनीतिक महत्त्वको ठुलो आयोजना जसले एउटा रूपान्तरणकारी काम गर्छ, त्यस्तो आयोजना सुरु गर्दैछौँ, त्यसमा असाधारण ढङ्गले ठुलो मात्राको बजेट एलोकेट गर्नु पर्यो, छुट्याउनु पर्यो। त्यस कारणले गर्दा कतिपय बजेटहरूको साइज घटाएर, कतिपय ठाउँको एलोकेसनलाई घटाएर त्यसलाई अर्को ठाउँमा सार्नु पर्यो भने जस्ता कुराहरू छन् कि ती पनि हेर्नुपर्छ। यदि त्यस्तो छैन र एउटालाई अनुकूल अर्कालाई प्रतिकूल छ भने त्यो कमी कमजोरी भयो भन्ने कुरा पनि भन्नुपर्छ। र खास गरी करका दरहरू सम्बन्धी केही बजेट वक्तव्य बाहेक पनि करका दरहरू सम्बन्धी, खास गरी भन्सार र आयकर सम्बन्धी, अरू विभिन्न प्रकारका करहरू सम्बन्धी या सम्पूर्ण आयको अनुमान सम्बन्धी र व्ययका क्षेत्रहरू र अनुमान सम्बन्धी यसमा आधारित भएर र कस्तो खालको दिशा समातेको छ बजेटले, हामी जानुपर्ने कता हो, सैद्धान्तिक रूपमा कस्तो दिशा समातेको छ, यी विषयहरूमा केन्द्रित भएर छलफल गर्नेछौँ। कहाँ कस्ता कमी कमजोरी रहे त्यसलाई पनि हेरिनेछ र यस बजेटका सबल पक्षहरू के हुन्, सकारात्मक पक्षहरू के हुन् ती पनि हेरिनेछ र यसमा कमी कमजोरीहरू के छन् त्यसलाई पनि हेरिन्छ।